Hello guys, namaste, welcome back to my YouTube channel. It's me Sangita Gurung. फेरि पनि म हजुरको माझमा चाहिँ नयाँ भिडियो लिएर आएको छु। धेरै दिनपछि मैले फेरि भिडियो बनाउन गइरहेको छु, किनकि म दुई चार दिन म अलिक सन्चो पनि थिएन। सो त्यही भएर चाहिँ मैले भिडियो बनाउन पाएको थिएन। अहिले चाहिँ म भिडियो बनाउन सुरु गरिरहेको छु। टाइम चाहिँ आज चाहिँ म अलि ढिलो नै भिडियो बनाउन लागेको गाइज, किनकि बिहानसम्म चाहिँ मलाई अलि सन्चो नहोला जस्तो भइरहेको छ। रुगा चाहिँ मेरो अहिलेसम्म लागिरहेको छ। सो त्यही भएर चाहिँ मेरो आवाज पनि एकदम डेन्जर आएको छ। त्यसैले चाहिँ मेरो आवाजलाई चाहिँ इग्नोर गरिदिनु होला। र भिडियो चाहिँ के भनेर हजुरले चाहिँ टाइटल हेरेर पनि पढेर पनि थाहा पाइसक्नु भयो होला के भिडियो लिएर आएको छु भनेर। सो त्यही भएर चाहिँ म भिडियो चाहिँ थोरै गरेर देखाउँछु। त्यो भिडियो चाहिँ हजुरले स्किप नगरी हेरिदिनु ल। यो आजको यो मेरो भ्लग चाहिँ धेरै लामो पनि हुन्न, त्यही मिनी भ्लग टाइपको। सो थोरै भए पनि यो भिडियो चाहिँ हेरिदिनु ल। अहिले चाहिँ जाडोको सिजन छ। अब के अरे जाडोको सिजन भनौँ भने साँझ र बिहान अलिक जाडो हुन्छ, दिउँसो चाहिँ हल्का घाम लाग्छ। देख्नुभयो यस्तो नजारा, घाम चाहिँ लागिरहेको छ। त्यस्तो चर्को घाम त लागेन, त्यो हल्का त्यो के भन्छ के अरे चर्को घाम भन्न मतलब अब के अरे बाहिर निस्कनु कस्तो गर्मी टाइपको हुन्छ नि, तर यति घामले चाहिँ गर्मी हुन्न, शीतलो शीतलो छ। यहाँ चाहिँ मेरो साइलाको घर बन्दैछ गाइस। यो घर चाहिँ धमाधम बन्दैछ। मिस्त्रीहरू चाहिँ के अरे आफ्नो काम चाहिँ गर्दैछ, आफ्नो गर्ने काम चाहिँ गर्दैछ। सो यो घर चाहिँ लगभग छिटो नै फिनिसिङ हुन्छ होला। तपाईँहरूलाई चाहिँ म पछि देखाउँछु यो घरको फिनिसिङ। अहिले चाहिँ म यहाँ मेरो माइतमा हो, आफ्नै माइतमा, आफ्नै घरमा भनौँ न। मेरो यहाँ घर चाहिँ यो मेरो जेठो ड्याडीको घर हो, मेरो ड्याडीको घर। यो चाहिँ साइलाबाको घर हो, उहाँ चाहिँ कान्छामा माइलाबाको घर उता छ। अहिले चाहिँ म खाना खाने टाइम पनि भइसकेको छ। म अघि भर्खरै उठेको गाइस, किनकि अलिक सन्चो नभएर। छोरीहरू चाहिँ स्कुल गइसक्यो अहिले। र यहाँ चाहिँ छोरो चाहिँ के अरे सुतेको छ, आफ्नो आज पनि रेस्ट गर्दैछ। मम्मी चाहिँ उता काम गर्दै हुनुहुन्छ। खाना चाहिँ पकाएर भ्याइसक्नु भयो। अब चाहिँ तत्तो तातो जाडोको बेलामा तत्तो तातो भात खान मजा आउँछ, चिसो भात चाहिँ मजा आउन्न। आज चाहिँ हामी चाहिँ के अरे बाख्राको, अस्ति चाहिँ बाख्रा काटेको भिडियो मैले हजुरलाई देखाएको थिएँ नि त, त्यही बाख्राको चाहिँ बाख्रा काटेको भिडियो चाहिँ मैले देखाएको थिएँ नि त हजुरलाई। त्यही बाख्राको चाहिँ आज चाहिँ हामी खुट्टाको चाहिँ झोल खाँदैछौँ भातसँग मजाले। खाना खाने टाइम पनि भइसक्यो, भोक पनि लागिरहेको छ गाइस। भिडियो चाहिँ हेरिदिनु ल। बाख्राको खुट्टाको झोल भात, मेरो घिउ खाऊँ न। त्यो उस छैन र, यस्तो तान्ने कुरा।
यही त होला नि त।
नुन लागेन क्या हो?
खोइ,
चाख्नु पर्छ नि, म नुनै लागेन।
चाखे त फेरि।
त्यसो भातमा, यतिको भातमा त मिठो हुन्न। हेर्नु गाइस, अब चाहिँ म बाख्राको खुट्टाको मासु खान लागेको, झोल मिठो गरेर। यहाँ चाहिँ मेरो मम्मीको छ, यहाँ चाहिँ मेरो छ, यहाँ चाहिँ डल्ले खुर्सानी गाइस। म डल्ले खुर्सानी त मैले खान्न।
चर्को खाने।
भयो के? फेरि हाल्न पाएन, फेरि हालेर नगर्नु हजुर फेरि। चमच छैन मम्मी।
मलाई चर्को
हजुर, चर्को नखानु के? सरू खान्न अरे मम्मी भात। त्यसो भए हामी आमा छोरी भएर खान्छ, बहिनीले चाहिँ खान्न अरे खाना। अलि त घोडन। अब घिउ चाहिँ च्वाइँ भातमा हाल्ने, च्वाइँ त के च्वाइँ हो नि हो। जमे।
कति हाल्नु?
हाल्नु न।
म पनि खाइदिनु।
मलाई फेरि गाइस घिउ फेरि यस्तो डल्लै खान मनपर्छ फेरि।
घाँटी चिलाउँछ। त्यो खाएर घाँटी चिलाएको मेरो।
वाउ, भयो मम्मी।
के हो?
भात र घिउ। ल, सरू बहिनीले चाहिँ नखाने गरे। अहिले हामी आमा छोरी खायो ल घिउ।
भात कति छ?
घिउ होइन, घिउ। मम्मीले खानुभयो?
खुर्सानी खानुहुन्न खुर्सानी। गाइस म पनि खाएँ ल। तातो भात लड्नु सजिलो खानु होला। हजुर खाएपछि म पनि खान्छु। खानु है, क्या मिठो भयो खुट्टा। हेर्ने 75बाट 81 केजी भएछु, बढेछ, घटेको थियो फेरि बढेछ।
थाल भात खानु लागेछ घटेछ। नुन पैसा।
हुन्छ भयो के हजुर, कति हाल्नु हाल्न पनि फेरि।
मलाई त ठिकै भयो
होइन यति हाल्नु भयो कहाँ त तिनचोटि यहीँ हाल्छ अहिले पायो भनेर। नुन त लाग्दैन, झोल सुप खाँदा ठिकै छ, भात खाँदा अलिक कमै थियो। हजुरले के जान्नु भयो? चर्को तितो होला, मिठो भयो। अब धेरै पनि छैन, अब शुक्रबार गइन्छ घर न। आउँछ खाने दिन पनि छैन अब।
त्यो पोथी काट्न आउँछ, घरमै बस्दैन।
काट्ने अब को काट्ने?
कहाँ छ?
ओ my God, यो टेन्सन टेन्सन अरे। यो कालेको जिन्दगी पनि बिन्दास छ। त्यो उता कहाँ कहाँ गएर डुलेर आयो, यहाँ आएर मस्त भुँडी फुलाएर सुत्यो खायो। हाम्रो घरको कुकुर त होइन, त्यही पनि यहीँ बस्छ, यसको बासै यहीँ छ, बास गास यहीँ छ। यसको यस्तै छ जिन्दगी मोज। लाइन पनि कति जान्छ अब यो केटीको जाँदैछ घरमा त हाम्रो यहाँ त जान्छ लाइन। जाडो मौसममा पनि एकदम जाने कि लाइन पनि त्यो साह्रो गएको। जाडोमा झन् कम जान पनि लाइन पनि कति साह्रो गएको छ। कुकुरको जिन्दगी जस मौज छ, मोज। म पनि खानपिन गरेर बसेको गाइज। अब चाहिँ एकछिन रेस्ट गरिन्छ मजाले। म भित्र चाहिँ किमा हो, बाहिरबाट चाहिँ यसरी प्याक गरेर चाहिँ हामी नास्ता बनाउँदैछौँ गाइज। यहाँ चाहिँ बन्दैछ, तेलमा तार्दैछ, यहाँ चाहिँ रेडी भइसकेको छ। यो चाहिँ मोमो जस्तै भनौँ न, यो लाम्चोवाला मोमो छ यो। यसरी नै तारेर खान्छौँ हामी त गाइज, मिठो हुन्छ एकदम। बनाउने तरिका यसरी। यहाँ चाहिँ लगभग बनिसकेको छ, खाँदा चाहिँ स्वादिष्ट मिठो हुन्छ।
यहाँ मलाई
अहिले खाना के
ए
रुन्छस्?
रहेछ।
रुन्छ तँलाई सुत्न आँटे बिचरा, टाउको के त्यसको
टाउको यता फेरि यता आउनेको छ।
यो चाहिँ मेरो यहाँ मम्मी र भदैनीहरूले छोरीहरूले चाहिँ फुल्की खान लगाएको छ। कस्तो फुल्की?
गाते मोलेर हजुरै झन् कहाँबाट मिठो लाग्छ होला।
ए दाँत मोड्ने म तपाईँलाई के खाने यसको?
लड्ला यिनीहरू कति
छ छवटा छवटा गन एक घन्टा खान्छस् भर्खरै।
एक घन्टा खायो।
मेरो चावला।
अरे छ छवटा तैँले किन नैस उता?
ठिकै भयो।
ठिकै तर भन छ छवटा
एक
पानी माग, म पानी दिनु मैले।
छ छवटा हो।
अरे।
मैले पिसरा छवटा हो, छवटा छवटा हालिदिएको।
मैले यहाँबाट हेरेको छु नि।
के हुन्न यस्तो?
मैले यहाँबाट हेरेको छु नि। यहाँ त्यहाँ मैले हेरेको छु, कति कति खायो मैले हेरेको छु यहाँबाट।
छ छवटा हो क्या सबैलाई, यो कालो पाँचवटा हो क्या। मैले एउटा खाएँ, मैले एउटा खाइदिएको। कस्तो छ फुल्की?
कामी त बजार गएर आउनु दिँदैन भाइ।
मिठो।
रिसाएको र चार दिएर त भयो।
भर्खर किन भर्खर
कहाँ
उयो त पेलत्त परेको हालिदिएको।
तातो थियो सर न, फ्रेस हो। के को तातो त।
गाइस खाए।
ल खाओस्।
खाए।
ल्याउनु त हो, ल्याउनु थाम। ल्याउनु, कति खाएको हजुरले अरे त।
खानु लागेन, दाँत घाँटी गम गम दिएको।
है वा खाऊ।
खानु भोक लाग्यो।
आमा खान्छ, आमा नै खाऊ।
हेर्नु पनि सबैले खा खाना।
यामी ह यामी। खाना कसले किन्छ गरे हजुरलाई? को आमाले गरे? हो, कस्तो राम्रो देख्यो मेरो भदैनी छोरीलाई त। वा ऊ मेरो सानो
यहाँबाट।
यो कसले किन्छ गरे? यो कसले किन्छ? एनीको कसले किन्दिएको?
यो।
यो मेरो छोरीको नाइट ड्रेस, भदैनीको नाइट ड्रेस। ए, हेर्न त्यो पिर्सलाई। हेलो, कसले किन्दै गरे यो? कपडा कसले किन्दै गरे हजुरलाई? कस्तो लाग्यो कपडा? यहाँ बस त, म पर्खिदिन्छु। यहाँ बस, उभि त। उभि त, पर्खिदिन्छु।
तिमी बस है।
ल, मेरो छोरी र भदैनीको ड्रेस राम्रो छ। गाइज, माइत आएर बसेको पनि धेरै दिन भइसक्यो, एक महिना बढी नै भइसक्यो। अब चाहिँ घर जानु पर्ला, घर जाने दिन पनि आइसक्यो। माइतमा धेरै दिन बस्यो भने चाहिँ घर जान चाहिँ खासै मन नलाग्ने रहेछ। के गर्ने अब, अहिले मान्छेको जिन्दगी यस्तै छ गाइज। अब धेरै दिन माइत बसेर पनि हुन्न। अब हुन त मम्मीहरूलाई चाहिँ अब नसर्ने त बस भन्नुभयो। अब घर पनि फेरि सास ससुरा म त एक्लै हुनुहुन्छ बिचरा, त्यो नानीहरूलाई पनि नानी बाबुलाई पनि हेर्न मन लाग्नु भयो होला सायद। त्यही भएर चाहिँ हामी चाहिँ अब छिट्टै जाँदैछौँ घर। हाम्रो माइतको सफर पनि अब लगभग भ्याउन लागिसक्यो गाइज। के भन्छ, भ्याइसक्यो। छोरी मान्छेलाई चाहिँ यस्तै रहेछ, सधैँभरि माइत बस्छु भनेर पनि नहुने रहेछ, आफ्नो घरतिर पनि हेर्न पर्ने रहेछ। घरतिर पनि सास ससुरा एक्लै हुनुहुन्छ। सो त्यही भएर चाहिँ हामी चाहिँ जाँदैछौँ माइतबाट घर। माइतबाट घर चाहिँ अब हामी छिट्टै नै जाँदैछौँ गाइज। आजको भिडियो चाहिँ यति नै हो। कस्तो लाग्छ मेरो भिडियो, प्लिज कमेन्ट पास गरिदिनु ल गाइज। भिडियो चाहिँ खासै छैन, यो चाहिँ मेरो मिनी भ्लग हो। त्यति खासै बनाउन भ्याउँदैन, सन्चो पनि हुन्न, त्यस्तै हो। अब बच्चा अलि भ्याउँदैन भ्याउँदैन। जस्तो जस्तो जे बनाएको छु, मेरो भिडियो चाहिँ हेरिदिनु ल र कि प्लिज सपोर्ट गरिदिनु होला मेरो भिडियोलाई।